अहिलेको यो संशोधन ऐन ल्याउँदाखेरि गृहमन्त्रीले पुलिसका एक्जिस्टिङ लिडरसिपसँग कुरा गरेर उनीहरूको अनुमोदनबाट आएको छ भनेको छ। यो ऐन यो रूपमा लागू भयो भने त्यसले कस्तो असर पार्छ?
सल्लाह लिएको भन्ने सुन्छु, तर त्यो सल्लाह भन्दा उल्टो। किन पुलिस कमजोर त पुलिस केही गर्नै सक्दैन, ऐन त छ, तर उहाँले जे भन्यो त्यो हिसाबले काम गरिरहनु भएको छ। अनुसन्धान गर्ने जिम्मा त प्योरली पुलिसको हो नि। पुलिसलाई अनुसन्धान न मैले गृहमन्त्रीलाई सोध्नुपर्छ, न गृह सचिवलाई सोध्नुपर्छ, न मैले प्रधानमन्त्रीलाई सोध्नुपर्छ। यहाँ त तपाईँले देख्नु ललिता निवास काण्डमा नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले ल योलाई कारवाही गर, यसलाई यसो गर भनेर उहाँले भनेको आउँथ्यो। उसको रोल हो गृहमन्त्रीको। किन त्यो बेलाको पुलिसहरू नबोलेको, किन कोही नबोलेको, जनता नबोलेको? अब त्यो चाहिँ पहिले चाहिँ कानुन भने उहाँले जबरजस्ती डिक्टेट गर्नुहुन्थ्यो, अब त्यही कानुनमा ल्याउन थाल्नु। अब के छ त भने मैले हेरेँ, म काम त्यो ऐन आएको छ, त्यसमा अहिलेको कानुनमा के छ त भने शान्ति सुरक्षा कायम गर्ने पुलिसको रोल हो। शान्ति सुरक्षा, अमन चयन, अपराध नियन्त्रण, रोकथाम गर्दाखेरिमा लोकलमा सिडिओको आदेशभन्दा गर्नुपर्ने छ। सिडिओको आदेशले गर्नुपर्ने कानुन त फाल्ने भइगयो नि, किन राख्ने कानुन भने? अब अहिले के थियो भने प्रधानमन्त्रीले नगरे नगर्ने, गृहमन्त्रीले नगर्ने छ, अब सिडिओले पनि नगर भन्छ। अब अहिले के हुन्छ भने त्यो सबै अधिकार गृहमन्त्री गृह सचिव लिएर सिडिओ मार्फत पुलिसलाई चलाउने, यो मुद्दा नचला, यो मुद्दा चला, फलानालाई थुन्दे, उसलाई नथुन्दे, किन त्यो निमा जानुभयो नगए त अहिले त कानुनमा आयो। अब त यो त कानुन थिएन। गृहमन्त्री कानुनमै ज्ञाता, एकदम धुरन्धर ज्ञाता हुनुहुन्छ अरे सुनेको, त यस्तो गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीज्यू उहाँ गृहमन्त्री भइसकेको, उहाँले बुझ्नु भएको छ होला पुलिस के हो, कसरी पुलिस काम गरिरहेको थियो उहाँको टाइममा पनि। प्रतिपक्षको नेता शेरबहादुरजी 7 चोटि प्राइम मिनिस्टर हुनुभयो, उहाँ पनि गृहमन्त्री भइसकेका मान्छे, उहाँलाई पनि थाहा छ पुलिसको है। उनले पुलिसको रोल त हेर्नु, कसरी पुलिसलाई निष्पक्ष गर्ने, पुलिस कसो बलियो गर्ने पो हुनु पर्यो त। जानी जानी यो संस्था यो संविधानलाई कमजोर गर्न खोजिया हो कि? मेन मूल जरा भन्नुहोस् बिग्रिएपछि सबै चिज बिग्रिँदै बिग्रिँदै आउँछ। यहाँ अहिले कस्तो हो भने भ्रष्टाचार चरम बिन्दुमा पुग्यो, त्यसले गर्दा जसरी हुन्छ पैसा ल्याऊ, जे पनि हुन्छ भन्ने कुरामा गयो। देशको प्रधानमन्त्रीको झुट बोल्छ, अरू त के भन्ने र अब पुलिसलाई के भन्नुहुन्छ, सोध्नुहोस् न उहाँलाई, देशको प्रधानमन्त्रीलाई। नेताहरूको, नेताका त भरौटेहरूको खाने ठाउँमै पुलिस भएको छ। पुलिस मैले बनाएको, पहिले मैले यो गरेँ भने हिँड्छन्। म त हाँस उठ्छ तिनीहरूको कुरा सुन्दाखेरि। सब पुलिसको आइजी भन्दा बढी ठुलो कुरा उनीहरू गर्छ। जति पनि हामी पदमा बसेका सबैको सम्पत्ति जाँच हुनुपर्छ भने त्यो राम्रो कुरा हो। नेपालको संविधानमा सिडिओलाई चिन्दैन है संविधानले, हेर्नुहोस् तपाईँहरूले, सिडिओ आयो छैन, जिल्लै छैन, कसरी सिडिओ भन्नुहुन्छ उहाँ?
जिल्लै छैन।
दोस्रो, नेपालको संविधानमा के भनेको छ भने प्रहरीको सम्बन्धमा नेपाल प्रहरी र प्रदेश प्रहरी रहनेछ भनेर भनेको छ। प्रदेश प्रहरी अहिलेको कानुनमा काहीँ पनि छैन, खालि एउटा स्थानीय कानुन बमोजिम चल्ने प्रहरी भनेर लेखेको छ। प्रदेशको प्रमोसन हुनु पर्यो भने पनि यही अनुसार हुने हुने। अब प्रदेशको ऐन आउनु, प्रदेशको आय आउनु पर्दैन, को कहाँ हुने बाउन्ड्री बनाउनु पर्दैन। यो ऐन आउनुभन्दा अगाडि संविधानको बेलुका काम छैन। संविधान अरूलाई मिच्यो भने उहाँहरू आफै मिच्दै हुनुहुन्छ संविधान बनाउने। त्यसले उहाँलाई ऐन बनाउने, नियम बनाउने पावर नसुन। अनि त्यसैले यो अहिलेको संविधान बिस्तारै बिस्तारै डिफर्म हुन खोज्या पनि यही कारणहरू हो क्या। तपाईँले पुलिस बिगारेर नेता बचाउने हो, यही चिजले हो बिग्रिँदै आयो पुलिस बिग्रिँदै। ब्याङ्किङवाला इस्यु यत्रो छ, कहाँ छ न्याय, कहाँ पाएको छ बिचराहरू? खालि दुईजनालाई कारवाही गरेर पैसा उनीहरूले पाउँदैन। सहकारीवाला ब्याङ्कवाला यो प्रब्लम हेर्नु त, यो स्थिति। यहाँ कोही साना मान्छे छन् त, गरिबले उठा पैसा कसले खाइरहेको छ? कुन चाहिँ पार्टीका मान्छे इन्भल्भ छ भने देखाउँ त एकचोटि। सबैभन्दा ठुला मान्छे कोही पर्या छन् र यो कसैलाई एक घन्टामा छुट्ने, कोही 85 दिन घुम्न पर्ने, किन भन्दाखेरि पुलिस निर्बल्य भएर। पुलिस बलियो भएको भए न त्यो रवि लामिछानेले 50 दिन घुम्नु पर्थ्यो, न अर्को त्यो उसको श्रीमतीले 6 घन्टामा छुट्थे। सबलाई एउटै कानुन त हुन्थ्यो नि। याइजी भइसक्यो, म एकचोटि गिरिजाबालाई भेटेको हो, त्यो पनि म 28 गते मैले पत्र पाएको वैशाखको 26 गते मलाई बिहान 4 बजे बोलाउनु भयो र म उहाँलाई दुईवटा चिज मैले भनेको थिएँ। एउटा, अब त शान्ति हुन्छ होला, एउटा पुलिस बलियो गरिदिनु पर्यो, पुलिस बलियो भने डेमोक्रेसी बलियो हुन्छ। दोस्रो, अब देश चलाउँदाखेरिमा नेगोसिएसनमा देश चलाउनु हुँदैन। त्यसको पर्सिपल्ट मलाई पत्र आयो, म सस्पेन्ड भएँ। नेपाल पुलिस नेपालको कुनै पनि सङ्गठनभन्दा उत्कृष्ट अहिले पनि छ। ठिक छ, कोही मान्छे बिग्रिया बेग्लै होला, तर यो सङ्गठन राम्रो चलाउन सक्यो भने अझै राम्रो हुनसक्छ। र पुलिस कमजोर गर्नु भनेको नेपाली जनता कमजोर हुनु, नेपालको सुशासन कमजोर हुनु हो, नेपालको शान्ति सुरक्षामा असर पर्ने हो र नेपालको समृद्धि र अन्तर्राष्ट्रिय स्तरमा नेपालको बदनाम। जस्तो यो डाफर काण्ड भयो, तपाईँ सुन्नुभयो,
किन यति कमजोर छन् हाम्रा प्रहरीका हाकिमहरू?
दुईवटा चिजले मान्छे बिग्रिनेछ, एउटा आशले, एउटा त्रासले। मैले भने नि सबैभन्दा कुरा के भने पद प्रतिष्ठा बनाउन, पद मेरो पद गइहाल्छ कि भन्ने त्यो हो कि।
केही समय अगाडि चाहिँ एकजना मन्त्रीज्यूले आइजिपीको जिब्रो थुत्दिन्छु भन्ने सम्मको कुरा गर्नुभयो।
क्याबिनेट वा पोलिटिकल नेता ठुल्ठुला 10 8 10 जना छन्, उहाँहरू त भगवान्लाई माथि, उहाँले जे बोल्यो त्यो संविधान, जे बोल्यो त्यो कानुन, जे बोल्यो त्यो नियम, उहाँलाई कसले सुनिन्छ? केही पनि छैन। वास्तवमा प्रहरी भनेको राष्ट्रको हतियार हो, किनभने कुनै चिजमा प्रयोग गर्नु पुलिस अगाडि आउँछ, पुलिस ढालको काम पुलिसले गर्छ। 47 सालको नयाँ संविधान आएर 48 साल पछिको बनेको सरकार बन्यो, त्यसपछि चाहिँ नि पुलिसमा यस किसिमको चाहिँ नि स्खलन सुरु भयो। नेपाल सरकारले उता पब्लिक एकाउन्टेबल बनाउँछु पुलिसलाई भने मेरो सोच चाहिँ त्यो थियो, जो मैले गर्न सकिनँ, पाइनँ। र देशको जुन अहिलेको समस्या छ यो चाहिँ नि ज्यादै विकराल स्थिति छ, मैले देखेँ यसको स्थिति। अब हामी विदेशी शक्ति फलानु शक्ति, कहीँ शक्ति, हामी आफैले विदेशीलाई जिम्मा दिँदैछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।